तिमीहरूका शाखा सन्तान बस म
प्रमिस दिन्छु होइन, हजुरलाई मैले आफ्नो दिजु जतिको मानेको थिएँ कि, तर अङ्कलको छोरी भए पनि होइन, मेरो दिजु जतिको मानेको थिएँ कि।
छोड्छु के भयो, आइसो भयो, आइसो भयो,
मानेको त आज देखाइहाल्यो तब।
तर हजुरले आएर यस्तो दिनमा यस्तो समयमा हजुरले नाता टुङ्गाइदिन्छ भने यस्तरी रोइरहेको छ भने उसले चोर्यो होला त भने कस्तो कुरा
आइसक्यो, भयो भयो, छोडिदिन्छु।
अनि के चोरले म चोरेर हाँस्छ त नि?
गर्छिन्छ
कस्तो कुरा गर्छिन्छ कि दिजु?
हजुरले त। अब उसलाई चोर भन्नु र मलाई चोर भन्नु एउटै त हो नि।
हजुरले लक्ष्य हो, म त भन्दैन। अब जे गर्छु, जहाँ राखेर आएछु, जे गर्छु हजुरले लक्ष्य हो। अनि हजुरले नलगाएपछि कहाँ गयो? प्लिज मलाई दिएर गएछु, म धेरै किचकिच देखाउनु।
म कहाँबाट त्यो कस्तो कुरा गर्छु त्यो हेर्छु न।
म यस्तो हेर्छु, मैले आफू यस्तो कहिले जान्दा पनि जानिनँ, मैले कहिले यस्तो गरेको पनि छैन। म यस्तो
छोडिदियो भने
अरे
यहाँ आइस, यहाँ आइस।
मान्छे हेर्दा पनि डराउँछ क्या, मलाई के भन्नु जाने क्या।
मैले चोरेर कहाँ भनेको छु? कहीँ राख्दै हो कि बिर्से पो भनेको छु त तपाईँले चोऱ्यो भन्ने भइरहन्छ।
अनि अहिलेसम्म राखेर होला त कस्तो कुरा गर्छु, अहिलेसम्म राखेँ होला त भने मैले।
So hello guys and welcome back to our YouTube channel. उहाँ चाहिँ हाम्रो दिजु। सो गाइज, आज चाहिँ हामीहरूको एकदमै खतरा खालको प्र्याङ्क भिडियो लिएर छ,
हुनेवाला छ होइन। हाम्रो मैया र हामीलाई चाहिँ एकदम धेरै के भाइ र भाइ बुहारीले एकदम धेरै प्र्याङ्क गर्छेछ होइन। हजुरहरूले देखिरहेको छ, मन पनि पराउँदै हुनुहुन्छ, एकदम खुसी छौँ।
रुवाइस्या छ।
अब चाहिँ हामी आज कसरी गर्दैछौँ भनेपछि प्रायः भाइरानी थाहा पाइसिन्छ क्या होइन, मोबाइलबाट गर्दाखेरि होइन मैया। आज हामी चाहिँ मेरो फोनबाट स्टार्ट गर्छौँ र यसमा चाहिँ हामी भाइलाई इन्भल्भ गराउँछौँ, किनभने दुईजनालाई गऱ्यो भने पक्कै थाहा पाउँछ। त्यही भएर हामी कम्प्लिटली यस्तो ब्लास्ट गर्नेवाला छौँ है।
अब एउटा दुइटा मात्र गऱ्यो भने त्यस्तो पोसिबल पनि हुन्न क्या, दिदीले शङ्का गरिहाल्न सक्छ।
हो, थाहा पाइसिन्छ होइन।
त्यसैले भिनालाई अहिले कल गरेर बोलाएर त्यसपछि चाहिँ यो प्लान चाहिँ हामीले बनाएको छौँ।
यो प्र्याङ्क पनि यस्तो प्र्याङ्क छ, यसलाई धेरैभन्दा धेरै हजुरले मन पराउनुहुन्छ थाहा छ हामीलाई। अनि फर्स्ट टाइम मात्र होइन, हामीले यति धेरैचोटि ट्राई गरिसक्यौँ, भाइरानीलाई थाहा पाइसिन्छ। किन भन्दाखेरि हामी डाइरेक्टली अब उहाँकै फोनबाट गर्छौँ नि त होइन, अनि थाहा पाइहाल्छिन्छ।
हुन्छ नि त, त्यसैले
त्यही भएर आज चाहिँ हामी हाम्रो फोनबाट स्टार्ट गर्दैछौँ।
दिदीजीको फोनबाट
अनि अहिले चाहिँ म भाइलाई बोलाउँछु, भाइ अफिसबाट डाइरेक्ट यता आउँदैछ, अनि भाइरानी चाहिँ घरमा होइसिन्छ। अनि भाइ आइसकेपछि हामी भाइरानीलाई बोलाउँछौँ। फेरि मैले चाहिँ खासमा होइन,
भर्खरै बिनाले फोन गरिसकेको थियो अनि आउँदै होइसिन्छ, अब पुग्दै होइसिन्छ भनेर भन्छु बिनाले चाहिँ। सो हामी चाहिँ एकदम एक्साइटेड छु गाइज,
मैले अहिले चाहिँ भाइलाई पनि म बिरामी छु भनेको छु नि त होइन। त्यही भएर भाइ हतारमा अफिसबाट आउँदैछ, अनि किनभने अस्ति पनि एकदमै मलाई गाह्रो भएको थियो नि त एक्कासी, त्यही भएर भाइ अफिसबाट डाइरेक्ट आउँदैछ, भाइ रानी चाहिँ घरबाट।
गाह्रो भएको थियो नि त।
अनि अब भाइ आउँछ एकछिनमा, फोन गरेछ लगभग 3 एन्ड 5 मिनटमा चाहिँ पुग्छ, अगाडि पुगिसकेको छ, डाइरेक्ट पठाउ गरेर आउँदैछ भाइ। भाइ आयो, गइसक्यो ढोका खोल्न। अब म यहाँ ढोका खोल्दै एकछिन अनि मैले चाहिँ म बिरामी छु भनेको छु नि त। अनि आयो भाइ।
के गर्न लाग्छ यार?
भिडियो welcome, स्वागत छ मेरो भाइ।
अनि बिरामी छु भन्न लाग्छ थियो त, अनि हजुर फेरि के प्लान गराइसक्यो क्या?
तिमीहरूलाई बिरामी छु भन्ने मात्रै त आउँछ होइन, नत्र भने बोलाउन त तिमीहरूलाई भेट्नलाई त अब के भन्ने, के बिरामी भन्ने मात्रै आउने होइन।
बिजी भएर हो क्या दिन्छु। त्यो नि अनि म डाइरेक्ट अफिसबाट आएको।
अनि थाहा छ मलाई। ओके I know. अनि भाइरानीलाई बोलाइस् ल
सो अझ सोच्दै होइसिन्छ होला यस्तो के गरेको होला भनेर। त्यो मेरो प्लान होइन, यहाँ दिजूको प्लान हो। मलाई अघि नै फोन गरेर, यहाँ नजिकै छ नि त घर, 2 मिनट 2 घर टाढा त हो नि, फोन गरेर बोलाइस्यो, यता आइस्यो भन्छ अनि सबै भन्छ मलाई। अनि त्यसपछि हामीले हजुरलाई बोलाएको। प्लान चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामीले हाम्रो ठुलो दिजूलाई प्र्याङ्क गर्ने 3जना मिलेर।
मिलेर, किनभने हो है।
यस्तो राम्रो गर्नुपर्छ नि, यसमा केही बिगार्न पनि पाइँदैन है।
अनि प्रायः चाहिँ के हो हजुरले लास्टमा थाहा पाउनुहुन्छ, अहिले चाहिँ हामी केही पनि भन्दैनौँ होइन, त साथ दिन्छस् नि होइन, किनभने यसलाई
तर प्र्याङ्क अब उसलाई बनाउने नै भएपछि खासमा उसलाई पनि खासै सन्चो छैन, तर प्र्याङ्क स्र्याङ्क नबनाए नि हुन्थ्यो होइन। हजुरहरूले यति प्लान गरिहाल्छ, मलाई नि बोलाइहाल्छ, ल ठिकै छ होइन।
वा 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 होइन, हामीलाई चाहिँ होइन माया हुँदो रहेछ क्या होइन गाइस, होइन हामी गर्ने नै हो त, साथ दिन्छस् नि होइन, पछि पक्का गर्छु भाइ मैया हो कि होइन, पछि लास्टमा गएर
आज दिदीलाई शङ्का पनि हुन्न है।
तर यस्तो त्यही त के भन्नु पऱ्यो भने होइन, उसले अब उसको फोनबाट खिच्यो भने उसलाई मजाले थाहा हुन्छ।
साथ नदिएपछि होइन।
फोन भने दुइटा मात्र छ, हजुरको र उसको होइन।
या
अब हजुरको फोनबाट खिच्नु पऱ्यो, तर के भन्नु पऱ्यो थाहा छ? हजुरको फोन उसलाई फोन गर्दाखेरि नै मेरो यो फोनमा आवाज आइरहेको छैन, किरकिर आइरहेको छ, मेरो आइफोन हिजो व्हाइट डिस्प्ले भयो हजुरको जस्तै, त्यही भएर बनाउन दिएको छु, यो फोनबाट मेरो आवाज सुनिरहेको छ कि छैन भनेर भन्नु पऱ्यो।
ओ यस यस, अनि बल्ल डाउट गर्छिन, नत्र मेरो फोन देखेन भने त फेरि थाहा पाइसिन्छ,
त्यो भन्यो भने उसले डाउट गर्दैन नि त, फोनै छैन, उसको फोन उसकै हातमा छ होइन, अनि हजुरको फोन बिग्रेर होइन मोबाइल ग्यालेरी दिएको छ भनेपछि त त्यसपछि त क्यामेरै छैन नि त।
बिग्रेर गएछ भने ओहो यस्तो थाहा पाइसिन्छ गाइजहरू। हामीले कतिचोटि ट्राई गरिसक्यौँ होइन, म यहाँ मेरो मिलेर यति धेरै। अनि आज यहाँ किनभने रुममा गएर गऱ्यो भने त झन् 100% थाहा पाइसिन्छ। त्यही भएर मैले हिजो पनि के भने यहाँ आइस न दिजु भन्दै एकछिन त मैले म त आउन सक्दिनँ भने किन टेन्सन छ भनेको थिएँ, तर मैले के टेन्सन भनेको थिएन। त्यही भएर मेरो फोन बिग्रेको भनेर भन्छु, त्यही टेन्सन हो भन्छु, अहिले आएपछि भन्छु होइन है, त्यो भए भन्छु, किनभने हामीले ट्राई धेरैचोटि गरिसक्यौँ क्या, अनि त्यो सक्सेसै भएन।
हो त्यो गऱ्यो भने चाहिँ पोसिबल होला।
आज चाहिँ यसले साथ दियो भने चाहिँ 100% साथ दिनुपर्छ है हामीलाई। त्यही भएर आज चाहिँ ब्लास्ट हुनेवाला छ म यहाँ हामीलाई अब है।
जोक्स हो। अहिले म त्यो प्र्याङ्क नै गर्ने भए चाहिँ म गर्छु प्लान है।
ल
ल ठिक छ, अब क्यामेरा स्यामेरा लुकाउँ होइन, उसलाई के के गर्नुपर्ने हो
हस् हुन्छ, फोन
क्यामेरा चाहिँ यसको
गरौँ।
चाहिँ गर्छु न अगाडि दिजूलाई।
पर्दाको पछाडि फोन गर न।
कति मिनटमा पुग्सिन्छ अरे?
पर्दाको पछाडि।
हिँड्सक्छ घरबाट?
मैले भनेको थिएँ दिदीकोमा आउनु भनेर। अनि के गर्नुपर्छ भने उसलाई अगाडि आउन दिनुपर्छ, म एकछिन बाहिर जानुपर्छ क्या। ठिक, म अगाडि म सबै यहाँ देख्यो भने त उसले त प्लान गरेर सोध्छ नि त होइन, त्यही भएर रक्सी म गर्छु क्या प्लान।
थाहा भइहाल्छ। ल ल
ओके ल गाइज, अब क्यामेरा स्यामेरा हाइड गरौँ होइन, उसलाई
खतरा आज चाहिँ।
अब हाइड गरौँ।
फोन सोन गरौँ है, कहाँ पुग्यो के पुग्यो होइन। अनि म चाहिँ गर्दिनँ, दिजूहरूले गर्न लाउँछु क्या। अनि म नि गर्छु क्या, दिजूकोमा पुग्यौ तिमी, म एकछिनमा पुग्छु भन्छु है।
म गर्छु,
ल हेरौँ है त।
म गर्छु ल।
ल गाइज, उसको मनको डाउटलाई क्लियर गर्नलाई म फोन गर्छु होइन, किनभने म गएको दिदीको रुममा पुगेकै छैन भनेर भन्छु है। फोन जाँदैछ है, प्र्याङ्क हो आज, त्यसलाई फिल गराउनुपर्छ क्या।
I hope आजको प्र्याङ्क सक्सेस होस् क्या। यति प्र्याङ्क गर्छ त हामीलाई सबभन्दा बढी आजको प्र्याङ्क सक्सेस।
हेलो, ए बाबु, कहाँ कहाँ पुग्यौ तिमी? दिजूले फोन गर्छ थियो तिमीलाई? ए ल ल ल ल, जाँदै गर, म एकछिनमा लगभग 15-20 मिनट जति म पनि पुग्छु, जाँदै गर है। ए ल ल ल, हुन्छ हुन्छ, जाँदै गर है। ल ल गाइज, सी is coming, बख्रा भन्ने आ रही है।
आज चाहिँ हामी तिनटैजना मिलेर है, उसले साथ दिएन भने त इम्पोसिबल हेर्नु, किनभने थाहा पाइहाल्छ। साँच्चीकै हामीले ट्राई नगरेको होइन, आज चाहिँ साथ दिनुपर्छ है लास्टसम्म। ल आज फेरि खतरा हुनेवाला छ क्या, फेरि के प्र्याङ्क हो भने लास्टमा थाहा
Don't worry.
हजुर छिटो गइसु बाहिर, फेरि
पाउनुहुन्छ।
ल अब म चाहिँ बाहिर जानुपर्छ है, पुगिसकेँ रे।
थाहा पाउँदैन नि।
10 minutes later.
दिजु
हजुर ल
यो कहाँबाट आयो?
दिदीले अघि नै फोन गरेर बोलाइसकेको थियो, सन्चो छैन, आइसक्यो म यहाँ भनेर
के भयो दिजु? दर्शन
बस
के भयो?
सन्चो छैन भनेर भन्छ, एकछिनमा पुग्छु भन्छ।
पुगेको छैन, बिना पुग्छ होइन?
एकछिनमा पुग्छ।
बस्न त अगाडि
बाबा हजुरलाई भेट्न नि बिरामी छु भनेर बोलाउनु पर्छ यार।
होइन दिजु, त्यस्तो होइन, म पनि आउला सोचिरहेको थिएँ।
होइन अघि म त्यहाँ अगाडि गएको थिएँ, अनि मैयालाई पनि आइसक्यो भने, अनि म यहाँ आइसकेको।
आज भोलि आउला।
मलाई त एक्लै एक्लै म त कस्तो कस्तो होइन, एक्लै एक्लै कस्तो फिल भएर पानी दिन्छु दिजूलाई, मलाई कस्तो कस्तो अर्कै फिल भइरहेको थियो कि यहाँ छ यसमा चाहिँ यहाँ मलाई कस्तो अर्कै फिल भइरहेको थियो कि एक्लै एक्लै फिल भइरहेको थियो।
यो आएर म त
अनि जाऊँ म यहाँ भने अनि आइहाल्छु क्या। अनि भाइलाई पनि फोन गरेँ, उसलाई पनि दिजु आज त अलिक बिजी छु कि भन्दै थियो, जब म बिरामी छु भनेको छ। अनि ए ल ल आउँछु नि त अरे।
आइसिन्छ, मलाई फोन गरेको थियो। म हजुरले भन्ने बित्तिकै म बखमा चढेँ आएँ, अनि उहाँ चाहिँ आउँदै होइसिन्छ होला। अहिले भर्खर फोन गरेको थियो हजुर, ठ्याक्क हजुरले फोन गर्छ, ठ्याक्क त्यसपछि उहाँले फोन गर्छ। अब
मैयालाई अनि मैले जान्न त भने, म अगाडि पसलमा गएको थिएँ किन्न, अनि त्यही भएर अनि बाबा
बिना नि एकछिनमा पुग्सिन्छ होला। अब
कति बेला पुग्सिन्छ होला, मलाई त अघि नै हिँड्नु मन लाग्छ।
भेट्न पनि बिरामी भएर भेट्न बोलाउनु पर्छ होइन।
त्यस्तो होइन दिजु,
दिदीलाई बिना नि आइहाल्छ जानु।
ऊ आइहाल्छ ल। बिना भन्दा खै
भाइ
अनि म त अघि नै पुगेँ त हजुरभन्दा। अनि
म त अनि तिमी अगाडि पुगिहाल्छौ नि, म अफिसबाट आउनु पऱ्यो, त्यो लुगा सुगा ड्रेस चेन्ज गर्नु पऱ्यो।
के भयो दिजु? अनि हस्पिटल जानुपर्ने हो र?
नै होइन, त्यस्तै टाउको दुखिरहेको थियो, टेन्सन टेन्सन भइरहेको थियो क्या।
अनि हजुर पनि यहीँ आइसकेको छ त?
दिजूले बोलाइसकेको थियो अघि नै,
ढोकामा लुकेर हाई गरेर म त यस्तो टर्ची निस्केँ कि फेरि।
हजुर अगाडि आएको नि त म
ए
अनि नजिकै अब जति बेला आए पनि भइहाल्यो, हाम्रो पो टाढा होइन, अनि टाइम लाग्छ।
नजिकै हुनाले अनि म छिटो आएको।
केही छैन
के भयो दिदीलाई, गाह्रो भयो क्या? हस्पिटल जानुपर्ने हो र?
नै, केही छैन त्यस्तो, नै त्यस्तो केही छैन।
हजुर
त्यही त अब आउनु नै दिजुलाई केही अप्ठ्यारो भएछ, उसको पनि पढ्नुपर्छ। अनि भनेको बेला हामी त टाढा छौँ नि त, हामी त अब उता बस्छौँ।
होइन गाह्रो भएर त्यहाँनिर अगाडि गएको थिएँ, अनि त्यो ओआरएसहरू किनेर ल्याऊँ भनेर प्रेसर लो भएर अनि म यहाँ होइसिन्थेँ। अनि फोन मैयालाई फोन गरेँ, रुममै भएपछि आइसक्यो नि त भने, अनि ल त आउँछु
कति ढिला गरेर त नि तिमी आउन त? अनि
ल दिजु म कति बेला पुगेँ भन्छु त हजुरभन्दा त।
मलाई विक फिल भइरहेको छ कि लास्टै हिजो साँझबाट पनि त्यस्तै भइरहेको थियो क्या, अलिक विक फिल भइरहेको थियो, कस्तो भित्रैबाट भइरहेको थियो घबराहट। अनि मैयालाई भने जाउँ न त भने आइहाल्छु।
त्यही भने के गर्नु त अनि?
किन अहिले हस्पिटल केही लग्नुपर्ने होइन? हस्पिटल लग्ने भएपछि जाउँ हिँड्छु,
होइन अरू
होइन सामान त
गाह्रै भएको भएपछि होइन?
कस्तो भित्रैभित्र कस्तो अर्कै भइरहेको थियो कि, कस्तो अर्कै भइरहेको थियो।
ठिकै भयो नि त, भेटघाट भयो। हामी पनि आउला सोचिरहेको थियौँ।
अनि मन्दिर पनि गएँ, दर्शन गरेर आएँ, अनि त्यही भएर अलिक राम्रो फिल भएको छ कि अहिले। अनि मैयालाई लिन गएको थिएँ ओआरएस किन्न, अनि बिनाजलाई पानी दिन्छु नि,
होइन ठिक छ।
लिस्यो
पानी।
म त गाह्रै धेरै गाह्रो भयो कि सोचेर हतार हतार जुत्ता पनि हेर्छु न नलगिकन आएको।
म त झन् कुदिहालेँ।
होइन ठिक छ न, होइन त्यस्तो म यहाँ आइसक्यो गाह्रो त गाह्रो भन्नाले कस्तो अर्कै भइरहेको थियो कि, भित्रभित्र कमजोर कस्तो विकनेस भइरहेको थियो क्या, त्यही भएर त्यही पनि अनि बोलाएँ।
ए ठिकै, त्यसो ठिक भइहाल्यो नि।
अनि कस्तो भइरहेछ त अनि कलेज?
ठिकै छ, इक्जाम छ, घर जान्छ अब।
बिरामी जस्तो रहेछ,
बिरामी पनि थिएँ, अनि मोबाइल पनि बिग्रेको। एउटा कुरा राम्रो भएपछि एउटा कुरा नराम्रो हुन्छ, तर एउटा कुरा भन्दै थिएँ म मोबाइल बिग्रेको कुरा होइन। अनि एउटा अस्ति म भनेको थिएँ त हजुरलाई म सुन बनाउँछु भनेर, अनि एउटा सानो बनाएको छु, धेरै धेरै त होइन, सानो सानो हो।
बनाइस्यो खै?
त्यति भए चाहिँ सुनकै झन् राम्रो।
अनि यत्रो महँगो पुगिसक्यो सुनको भाउ
लास्टै महँगो भयो
सुन अहिले होइन 1.5 लाख।
कहाँ 1.5 1.58।
ए कति राम्रो दिजु, चम्लाहरू बनाइसियो, कति राम्रो हेर्दा सिन्धु।
अनि पुरा सेटै हो।
सेटै हो।
अँ पुरा सेटै, कुर्तामा पनि लाउन हुने। अनि
यहाँ हेर्छु त औँठी कस्तो राम्रो छ।
टप पनि रहेछ नि।
फेरि कस्तो राम्रो देखेको म यहाँ गर्दा गोरो
कस्तो राम्रो है,
अँ राम्रो छ, कस्तो राम्रो।
गोरो भएर कस्तो राम्रो देखेको,
कति राम्रो छ दिजु। म पनि बनाउने थिएँ। कति सुन महँगो भइसक्यो आज पैसा।
बिनालाई गाह्रो पर्ने भयो अब।
लास भइसक्यो।
कति राम्रो छ दिजु। अनि यसो राखिन्छ हजुर यहाँ टेबलमा राखिसक्यो हेर्छु त बुढो सुन।
के पो त नि, कोही त आउँदैन यहाँ,
अँ कोही आउँदैन बनाउनु छ, यस्तो यो
दसैँ गरेर चोरी हुन्छ दिजु।
कोही आउने ताल्चा ठुलै लगाउँछु,
बजारमा दसैँको माहौल छ, चोरी हुन्छ के हुन्छ। त्यसरी नराख्छ दिजु,
अँ
ताल्चा ठुलो यहाँ को आउँछ र?
त्यसरी नराख्छ,
यहाँ हजुर यहीँ राखिदिन्छु, केही हुन्न, छोडिदिन्छु, केही हुन्न।
त्यसरी नराख्छ। अहिले त के हुने, अहिले त के हुने र?
नै अघि हतार थियो, उता मन्दिर गएको थिएँ, टिकटक पनि बनाउँला भनेर निकालेको क्या, बसेन
अहिले त नबनाइसक्यो, तर त्यसरी नराख्छ हो कि नै बुढो?
होइन, सन्चो पनि थिएन। अनि के गरौँ, मोबाइल पनि बिग्रियो अस्ति हजुरहरूको जस्तै व्हाइट स्क्रिन भयो।
अनि कस्तो राख्दैछ नराख्छ र नि, यो काठमाडौँको ठाउँमा भर हुँदैन क्या दिजु।
अनि
अनि
हुन त हो है, हुन
स्वाट्ट कसैले हिँडाइदिएछ हिँडाइहाल्यो।
काठमाडौँकै कुनै ठाउँमा पनि हुन्न।
त पहिला मेरो औँठी कसले चोरिदियो हो, त्यो त हो, त्यो त हो होइन।
अनि
अझै झन्डै हाम्रो आइफोन त चोरिसकेको थियो।
अनि
त्यस्तो त्यस्तो रिक्स हुन्छ सुनको कुरा गर्छन्।
यहाँ त हुन त त्यस्तै हो, त्यही पनि के बनाउला अनि खाउँ।
त्यसरी नराख्छ ल। के बनाउने र के खानु मन छैन खाजा?
बस बस, म खाजा लिएर आउँछु नि त। के बनाऊ, के ल्याउँ भन्छु? के सुजी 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 चाउचाउ साउचाउ के खाने, के खाइस् यहाँ?
केही खान मन छैन दिजु मलाई त, केही नबनाइसी भने अहिले
चाउचाउ भन्दा त सुजी बनाइसक्यो बरु।
सुजी बनाऊ के त के खाने भन्?
जे बनाए नि ठिकै छ,
त्यही एक खाए भइहाल्यो।
म लिएर आउँछु नि त, बस, म यहाँ बसेँ है, म
के बनाइसक्छ के बनाइछैन, जे बनाइछ।
हस् हुन्छ बाई।
लिएर आउँछु ल, म लिएर
हजुर एक्लै कहाँ गइसिने? हजुर गइसिन बुढो?
म जाने।
ल, म लिएर आउँछु त, बस।
ल हजुर गइसक्यो भन्दैछु।
ल रोक्छ रोक्छ दिजु, म ल्याएर आउँछु।
बिरामी होइसिन्छ कहाँ एक्लै गइसिने र?
म नि जान्छु है, बाई बाई।
के हो यार सबैजना अनि
म नि गएँ के भयो त?
ल ल छिटो आउनु। खुलै त छ,
ढोका खुलिराखेको,
कहाँ गएको
कति ढिला गर्छ अनि मलाई बोर लाग्छ नि।
ढोका खुलिराखेको। अनि यिनीहरू खालि मेरो पछि पछि गरेर भने त एक्लै लिएर आइजान्छु भनेर।
जो? अब हजुर बिरामी मान्छे कहाँ पसल पसल जाने भनेर के।
केही छैन
मलाई त एक्लै कति टाइम लागिसक्यो किन?
नै।
टाढै गएको हो नि त।
म त अनि यहाँ यत्रो मिलाएँ त्यो राखेँ।
सुजी बनाउला भनेर नरिवल लिन उता पुगेँ क्या। ल पहिला यो बनाउँ त, नै नै बस्यो न हजुर, म बनाउँछु।
ए छँदैछ अहिले बस्यो, अहिले भोकै लाग्यो दिजु। होइन बस्यो,
नै नै म नि हेल्प गरिदिन्छु।
नै म बनाउँछु, नै बस्यो।
म बनाउँछु दिजु, ल्याइसु भने। ए कहाँ बिरामी मान्छे ल्याइसु?
बरु यसो गर्छु हजुर, यो पानी यो
भाँडा धुन ल्याइदियो, म भाँडा धुन्छु, ल्याइसु नि त, जुठा हो नि त।
हुन्छ। अनि म यहाँ नै नै म यहाँ म बनाउँछु।
हजुर बस्यो कि ऊ बनाइहाल्छु नि भोलि। ए खायो
भयो यहाँ तात्यो,
तातो छैन पक्छ।
म यो सुजी बनाउने हो त।
ल साथीहरू, ऊ चाहिँ भाँडा धुन गयो होइन, यही मौका छोपेर दिदीले अघि देखाएको उसले हेरेको सुन थियो नि जुन, त्यो चाहिँ उसको ब्यागमा हालेर चोरी बाँस लगाउनलाई हामीले उसको ब्यागमा हालिसक्यौँ है। अब हुन्छ बल्ल असली खेल सुरु। अरूलाई प्र्याङ्क गरेको मजा अब बल्ल थाहा हुन्छ।
अहिले तातेन, कति बेर लागेको तात्न पनि।
तातो छैन।
यति मात्र थियो र भाँडा जुठा
अँ यता किन धेरै भाँडा धुन मन छ हजुरलाई?
राख्छु भएपछि धोइहाल्छु नि।
होइन ठिक छ, केही छैन।
कतिमा लक्ष्यहरू दिन्छु, कति राम्रो कहाँ बनाइछ, मन त्यस्तै बनाउनु रहर थियो भने पहिला नै कस्तो मन पराएको थियो, कति राम्रो छ।
त्यही अलरेडी बनाएको मन परेको थियो नि, ल सेला त कहिले आयो, त्यो के छ र, कहिले लगाइसेला मन पऱ्यो।
मलाई दिसलाई कहिले काहीँ कस्तो राम्रो लाग्यो मलाई।
ल के छ त नि त्यसमा कुरा होइन यहाँ
अनि हजुरको फोन बनेको दिजु?
फोन टाइम लाग्ने रे, 2-3 दिन लाग्छ।
डिस्प्ले नै गयो?
त्यही भाइले फोन गरिदिया त हो नि, त्यही भनिदिया त हो नि अस्ति।
डिस्प्ले गयो हाम्रो झन् कहिले हेर्छ न, अझ अस्ति नयाँ लगेर कति घाटा लाग्यो।
त्यही हजुरको जस्तै भयो अस्ति, त्यो हजुरको जस्तै भयो, भाइले भनिदिया त हो नि त्यहाँ मलाई।
अनि
तर मैले पनि त्यही माने, त्यो बनाउन भन्दा चाहिँ अर्को सुन लिन चाहिँ राम्रो माने।
त्यही त, त्यही हो।
तर फोटो देखाउँथेँ अहिले म हजुरलाई, दामी आएको छ फोटोमा।
त्यो मलाई कस्तो मन पऱ्यो कि मोती मन पऱ्यो है।
अनि त्यो मोतीमा क्या फुलीको सेटै भयो नि त, त्यही भएर राम्रो देखिन्छ। अनि तेरो काम राम्रो चल्यो खाने?
ओके ओके एकदम।
ल ठिक छ,
खुट्टाले साथ दिएछ, अरू त त्यस्तै हो।
त्यही हो, खुट्टो त हो सबभन्दा।
ए दुःख नगर्सी भने काले के दुःख गर्नु पर्यो होला अनि तिमीले।
ल अब हजुरहरूले मेरो लागि दुःख सोचेपछि मैले हजुरहरूको लागि दुःख सोचेर हुन्छ त?
त्यसो भनेको अनि तर त्यसरी नराख्सिला,
हजुरले लुङ सुङ लिएर रहेछ। ए अँ, कहाँ राख्छ हजुरले?
त्यसरी नराख्सिला दिजु।
ले खा।
त्यही त थियो।
अहिले अरू सुजी बनाउला एकछिनमा। सुजी कस्तो बनाऊ, अलिक गिलो गिलो खाएर भन्नु।
म त के खान मन छैन दिजु, खाएर।
नै यो पनि खाइसक्यो हजुरलाई राख्छु, म प्लेटमा राखिदिन्छु ल। म यहाँ ओ कहाँ राख्छ हजुरले त्यो? ओ कहाँ राख्छ?
खोइ यहीँ राखेको थिएँ त, यहीँ म त
म त त्यो हतार हतार मन्दिर जाने लगाएँ अनि हतार हतार भिडियो बनाएँ, राम्रो हेरेन पनि।
यहीँ टेबलमा राखेको थिएँ त, यहीँ होला हेर्छु न। कहाँ राख्छु हजुर?
तपाईँको धेरै थोरै
मैले घरको हातमा दिएँ नि।
मेरो हातमा कहाँ दियो?
त्यो अरू
देखेनौ।
म यहाँ हजुर देख्छ?
ए अँ मैले मिलाएँ, त्यहीँ राखेँ।
नै खै त्यो प्लेट दिस्यो न बरु।
त्यो देख्छ हजुरले?
अह के
यहीँ राखेँ हो मैले, हजुर बाहिर जाँदाखेरि हेरेर मैले यहाँ राखेँ हो नि त। हजुर बिर्सिसक्यो, कहाँ राख्छ हजुरले?
यहीँ त थियो, मैले कहाँ राखेँ?
कहाँ गयो त अनि? यहीँ राखेँ जस्तो लागिरहेको थियो मलाई।
खै
के चिज चाहिँ हजुरहरू के खोज्दै होइसिन्छ?
ल दिजु बनाएको
त्यो हजुरले उ त्यो देखाउँ भनेर क्या राम्रोसँग भाइले अझ खासै हेरेन नि त।
कहाँ राखेँ मैले त? के अरे पछि दिजुलाई यसरी किन राख्यो भनेर भन्दा अनि त्यसपछि अनि मैले त हजुर राख्छु कि अहिले सोचेँ।
यतै कतै होला, हेर्छु न।
मैले राखेन हौ, हजुरले कहाँ, हजुरले राख्छ त हो, मैले कहाँ राखेँ?
नाइ म देख्न देखेँ हो दिजु, म राखेन, मैले यहीँ छोडिदिएँ पछि। अनि
हे भगवान्, हजुरले राख्छ हो नि, अनि मैले कहीँ राखेकै छैन त नि।
कहाँ राखेँ त?
मैले हजुर राख्छ हो र?
नै नै म त यहाँ क्राउन बनाइरहेको छु।
तैँले राखिदियोस्।
मैले छोएको छैन, कस्तो कुरा गर्छिन्छ?
खै त नि,
खै दिजु मैले त यहाँ राखेँ हो। खै हेर्छु न उतातिर भनेको त बिर्सिसक्यो कि दिजु राखेर।
हेर्छु न, हेर्छु त्यतै
म कहाँ बिर्सिन्ला, कस्तो कुरा गर्छिन्छ।
नाइ मैले राखेको भए पनि कहीँ बिर्सेँ कि भने।
हजुर राख्छ हो?
उसमा ओ त्योमा राख्छ होला बरु, हेर्छु त।
केमा?
हजुर लुकाइस्यो होला हजुरले,
के हो त्यो कालो ब्याग थियो नि भर्खर यसमा,
लुकाउन किन दिजु, म यहाँ राखेँ।
मजाक गर्छिन् हजुर, लुकाइस्यो होला।
त्यसले उसमा राख्यो होला कि त्यो कालो ब्याग थियो नि यसमा अघि नै, कहाँ राख्छ?
होइन मैले कहीँ राखेन, मैले सामान सबै मिलाएँ अनि दिजूले यहीँ छोड्छ थियो त्यो सुनको होइन। अनि मैले
मजाक गर्छिन् हजुर, लुकाइस्यो होला बाहिर नि, मजाक नगर्छु न, मजाक गर्छिन्।
भगवान् कसम मजा गर्ला दिजु भने यस्तो कुरामा के मजा गर्ला र?
यस्तो मजाक त के गर्ला दिदी?
त्यो यहाँनिरको हेर्नु त, यहाँनिर कहाँ गयो त नि, के जादु हुन्छ?
मजाक गरेको भने नि राख्नु त।
उसले पनि राखेको छैन होला, तैँले राखेको है?
ल कस्तो कुरा गर्छिन्छ अचम्मको कुरा।
तिमीले तिमीलाई धेरै मजाक गर्छौ के भन्छु न म यहाँ।
कस्तो कुरा गर्छिन्छ दिजु यार, म मजा किन गर्ला भने कस्तो कुरा गर्छिन्छ हजुर? कि मजा किन गर्ला म यस्तो कुरामा, सिरियस कुरामा हुन्छ नि।
मैले यहाँ देखेँ अनि त्यसपछि हजुरहरू बाहिर जाँदाखेरि चाहिँ मैले देखेँ अनि
ए अचम्म, त्यसो हजुरले राख्छ होला नि।
मैले देखेँ लास्ट रिस उठ्छ क्या मलाई यस्तो कुरामा।
मजाक गरेको होला दिदीले।
ए मजाक नगर, जहिले तिमी मजाक गर्छ यार, कहाँ देऊ
भगवान् कसम भनिरहेको छु यार, के को मजाक नि? अब सुन चाँदी हिरा मोतीमा पनि मजा गर्ला र मैले सानो सानो कुरा हो र भने।
मान्छेलाई,
नत्र यहाँनिर गएर कहाँ जाला म यहाँ, हो किन भन्छु त?
मान्छेलाई सन्चो छैन के मजा गर्नु आएको देऊ।
यता उता कतै होला नि त, हेर्छु न यता यता हेर्छु।
मजाक नगर कि बुढी यार, जहिले मजाक गरिरहन्छ, जहिले के
हेरिसक्या हुँ यार, ल खै खै एकछिन
मम्मी कसम भनिरहेको छु त, मैले केही गरेको छैन, यहीँ राखेको थिएँ मैले। अनि त्यसपछि दिजूलाई भन्ला यसरी सुन किन राख्यो भनेर, त्यही दसैँ टाइमको त्यही त्यसै त्यही भएर भने मैले यसरी नराख्ने भनेर।
ल।
यति भित्र त कहाँ राख्छु होला, त्यो अघिको कालो ब्यागमा होला।
अघि त यहीँ थियो त नि, हजुरले राख्छ होला नि त कतै।
ए
थाहा दिजु मलाई त
मजाक नगर्छ हजुर, खालि यस्तै लुकाइछ होला कतै।
खै दिदी यो ब्यागमा होला भनेको हो क्या मैले, यो ब्याग त अहिले भर्खरै
कस्तो कुरा गर्छिन्छ।
छैन छैन, त्यसमा यहीँनिर थियो, म यहाँ अहिले भर्खर यहीँ थियो हेर्छ।
यतै खुलाइ थियो नि त। खै नि त, यतै कतै राख्छ होला,
ए यार मजाक बुढी, मजाक नगर यार।
सुन जस्तो कुरा होइन फेरि, मलाई यस्तो कुरामा धेरै टेन्सन हुन्छ दिमाग साँच्चै हो यार।
बिर्सेको होला नि त दिदी। हजुरहरू बस्यो अहिले, त्यो टेन्सन नलिनु।
होइन, अनि सुन जस्तो कुरा कहाँ गयो? बिर्सेन भइरहने, खालि मजाक नगर्छु न।
दिजु हजुर मजाक नगर्छ कि मलाई, हजुर राख्छ होला, मलाई मजाक नगर्छ कि।
हे भगवान्, ल म यहाँ बसेर म पनि मजाक किन गर्नु यस्तो कुरा?
यतै कतै होला, हेर्छु न।
कोही आएको थियो र हजुर बाहिर गइसक्यो र?
कहीँ गएन दिजु, यहाँ सुन्छु मैले सामान सब मिलाएँ होइन, यो सबै मिलाएँ मैले, बेडहरू यहाँ सबै मिलाएँ, सामानहरू त्यहाँ पनि मैले मिलाएँ। अनि त्यसपछि ब्रसहरू थियो अनि त्यहाँ राखेँ।
खोजौँ न त यहाँ पुग्न त कहाँ गयो होला त?
अनि मैले त्यो सुन राखिदिनु लागेको थिएँ।
यहाँ कोही आउँदैन क्या बाहिर, यस्तो यहाँ माथिको तलामा छ, यहाँ कोही पनि आउँदैन क्या।
मैले त्यो सुन त्यहाँ सुन्छु न, त्यो सुन मैले त्यहाँ देखेँ होइन, हेर्न पनि हेरेँ मैले, राम्रो पनि लाग्यो। अनि त्यसपछि अनि राम्रो लागिसकेपछि अनि मैले अनि त्यो सुन पछि अनि हजुर नै राख्छु भनेर म त्यो राखेँ। अनि सामानहरू मिलाएर हजुर आइहाल्छ, अनि म भाडा दिन गइहालेँ। अनि
खै यहाँ त परेन, खै यता हेर्छु त।
नत्र यहाँ कोही त आउन्न, यहाँ त कोही त आउँदैन, छैन त्यहाँ।
हामी पनि कतै गएको छैनौँ, हामी दिजु र म चाहिँ यहाँ क्राउन बनाउन थिएँ। यस्तो गर नि त, सबै मिलेर खोजौँ।
त्यही त कहाँ गयो होला त यहाँ?
नत्र कहाँ खोजिने भन्छ र, बाहिरबाट कोही आएको थियो र मान्छे?
कोही आएको थिएन दिजु, म एकछिन बारगलीमा गएको बेला आएपछि मात्र।
बाहिर मान्छेले असल लग्यो कि होइन?
ए दुःख नदेऊ बुढी यार, बरु कहाँ राख्यो भन, मजाक नगर यार।
मजाक नगर्छ कि अघिदेखि दिमाग खराब, दुःख नदियो, दुःख नदियो यार दिमाग खराब।
खै तिम्रो मोबाइल कहाँ छ?
एकअर्कामा नगर्छु कि ऊ गर्छु एकअर्का।
यहाँ राखेँ मैले त्यो सुन, म कहाँ लग्ला र भने म यहाँ राखेर म एकछिन त्यहाँ बारगलीमा गएँ।
के मजाक गर्छ छ?
हजुर कुरा गर्छ नि, दिमाग खराब हुन्छ कि मलाई त।
यस्तो हो कि सुन्छु मेरो कुरा, मिलाउँदाखेरि कतै राखेको होला, खोज्छु।
मिलाउन मैले सामान मिलाएँ हौ, त्यो प्याकेटमा मैले यहाँ राखेँ, सबै सामान मिलाएँ, तर मैले त्यो प्याकेट यहाँ राखेँ हौ कि।
खोजौँ न त,
यहाँ ड्रमा हेर्छु त।
खोजौँ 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 न त।
म कहीँ बिर्सेको छैन, यहीँ राखेको थियो, कसले?
पुरै पुरै हेर्नु पुरै।
खै यार, म त अचम्म लाग्छ अनि
यो सुटकेसमा त अहिले भर्खर त्यो टेबलमा भएको चिज।
दिजुले कहाँ राख्छ होला, बिर्सिसक्यो।
अरे मैले राखेको छुइनँ कि बाहिर नि, हजुरले बरु राख्छ होला, हजुरले लुकाइस्या होला, के थाहा।
किन लुकाउन आउने यस्तो कुरामा यार, कस्तो कुरा गर्छिन्छ?
दिदी, त्यस्तो कुरामा त कहाँ होला।
के त्यस्तो भन्छिन्छ? म यहाँ त एकैछिन यहाँनिर गइनिर कहाँ जाला ल भनिस्यो त। हजुर आफैले आफैले सोध्छु न हजुर।
नै, यताउता कति होला।
सबै यसमा ल हजुर आफै हेर्छु ल, मैले के हजुरले के
त्यसको त ठुलो प्याकेट थियो नि, यसमा त बाहिरबाट हेऱ्यो भने त देखिहाल्छ।
अनि म किन लुकाउला कस्तो कुरा? म के म राखेर बिर्सिन्ला त्यस्तो छ मेरो दिमाग? खोजिसकेँ, कहीँ छैन।
कहीँ छैन।
अब कोही आउँदा पनि आउँदैन यहाँ।
कहीँ छैन, कहीँ पनि छैन।
अनि छैन, कहीँ पढाए पनि छैन यहाँ।
कहाँ पढ्यो कि यता? यहाँ छैन।
दिमाग खराब मात्र हुन्छ मलाई त्यो। ह्या खालि एउटा एउटा कुरा जहिले पनि टेन्सन मात्र हुन्छ।
म त यहीँ राखेको दिजु, खै म त मलाई त अचम्म लाग्यो अनि।
हजुरले लुकाइस्यो होला त्यसो भए त अनि रिस उठ्छ मलाई।
अब कस्तो कुरा गर्छ त यस्तो कुरामा लुकाउला दिजु भने मजाक नगर्छु। म लुकाइছি लुकाइছি अघिदेखि एकचोटि होइन दुईचोटि होइन, किन लुकाउला भने त्यस्तो कुराहरू?
मतलब यहाँनिरको सामान कहीँ हिँडेर गयो होला त, यहाँ कोही आउँदा पनि आउँदैन वरिपरिको मान्छे र म कहीँ बाहिर जाँदा पनि ढोका खुलै छोडेर जान्छु, कोही आएको थियो र यहाँ?
कहीँ छैन त यार, कहीँ।
कोही आएन, म थिएँ। अनि मैले अब म मात्र थिएँ, हजुरहरू सबै बाहिर गइस्यो। अनि यहाँनिर यत्रो सुन राखेको देखेर यो ढोका अगाडि यसरी सुन नराख्नु पर्ने भने मैले सबै सामान मिलाएँ। अनि त्यो सुन मैले त्यहीँ हुन्दिएँ। अनि म एकछिन बारदलीमा गएँ। बारदलीमा गएको बेला आएर पनि लग्यो मात्रै,
बाथरुममा गएको त थाहा पाइहाल्छ नि ढोका सोका खुलेको त।
ढोका खुल्लै थियो।
अँ त हजुरले राख्छ होला नि त, अनि कसले राख्यो होला? यहाँ चोर्न को आयो होला त अनि? त्यो एउटा जाब त्यो त्यत्रो यत्रो सानो सुन छ भन्ने कसलाई थाहा हुन्छ र?
त्यही त यार,
अनि हजुरले चोर्स्या होला अनि अब के भन्नु त अब सिधा कुरा।
त्यस्तो सुन त के चोरिदियो दिदी? हजुर पनि कस्तो कुरा गर्छिन्छ।
कस्तो कुरा गर्छिन्छ दिजु, मजा गर्छिन्छ क्या दिमाग खराब।
सुन त अब के चोरिदियो?
ल कहाँ गयो त ल त भन्न आफै अनि।
त्यही त अब हजुर सुन अघि त हेरे हो होइन?
यहाँनिर राखेको सामान के मेरो दिदी यहाँ सब हेरिसक्यो अहिले, मैले त खोजिसकेँ ल।
कस्तो कुरा गर्छिन्छ झन् दिजु बिरामी होइसिन्छ भनेर यहाँ रुम सुम मिलाएँ, लास्टमा आएर हजुरले लग्स्या हो कि चोर्स्या हो त?
दिसे मजाक नगर्छ यार, खालि त्यो सुन बरु मन परेपछि लगाइसेला कहिले दुई चार दिन के भयो त अनि
अनि के हजुरलाई चोरेर लाने जस्तो लाग्यो भने रिस उठ्छ अघिदेखि दिमाग खराब गर्छु, अघिदेखि दिमाग खराब।
चोरेर लगेको कुरा होइन क्या।
हजुरले त मलाई सिधै ब्लेम लगाइहाल्छु नि भने भगवान् कसम दिजु मैले त्यहीँ राखेँ भन्दैछु।
कहाँ गयो त अनि?
निकाल निकाल कहाँ हाल्ने कहाँ हाल्ने, मजाक नगर्छु। मजाक गर्ला र अब त्यो बच्चा हो र म त्यो सुन चाँदी हिरा मोतीमा मजाक गर्नलाई भने कस्तो कुरा गर्छिन्छ।
एक त यस्तो टेन्सन भइरहेछ, एक त मोबाइल बिग्रिरहेछ, त्यही माथि यस्तो भयो भने यहाँनिरको यहाँनिर हराउँछ, यहाँ आफूलाई टेन्सन मात्र कति हुन्छ।
मलाई थाहा छैन दिजु, मलाई त्यस्तो कुरा नगर्सी हेर्छु, मलाई त्यस्तो कुराहरू मन पनि पर्दैन। भगवान् कसम मैले त्यहाँनिर देखाउँ, म बारदलीमा आएको बेला कसले लगिहाल्यो के हो।
को लग्ला? कोहीले आउन्न त्यस्तो यहाँ, कोही पनि आउन्न यहाँ। उहाँ खुल्ला छोडेर तरकारी किन्न खुल्लै छोडेर जान्छु, पानी लिन खुल्लै छोडेर जान्छु। हजुर त्यस्तो कुरा नगर्छु।
अब बाटो नै रोडनिर घर छ, ढोकानिर भन्दा अगाडि टेबल राखेको छ, टेबलमा सुन राखेको छ।
के थाहा कसको विश्वास हुन्छ र, म त कसैको पनि आजकल त केही मान्दैन म त साँच्ची।
थाहा छैन दिजु मलाई त, म त त्यहीँ गऱ्यौँ
हजुरले निकाल्छ होला त अनि लग्छ होला त अनि भन्छ र म यहाँ भन्छ त दिजु।
यता पनि कहीँ पढेन,
अँ दिदी, लगेको भए निकाल।
त्यहीँ राखेको दिजु, मलाई थाहा छैन।
म त
यत्रो यत्रो बाहिर बाहिर र यता यत्रो कोठाभरि खोजिसक्यो, को हिँडेर बाहिर गयो होला कि यहाँ छिर्यो त ल, कि माथि उड्यो होला अनि कस्तो कुरा गर्छिन्छ जहिले पनि मजाक गर्ने पनि सीमा हुन्छ।
कहीँ छैन त यार, हेर्नु।
राख्छ भए दिसी हजुर लुकाइस्या भए चाहिँ भन्छ राखेको छु, खालि किन मुडप गराइसिने हो?
हजुरलाई म चोर जस्तो लाग्छु दिजु?
मैले चोरेर भन्न खोजे होइन के,
खालि यस्तो बिरामीको बेला दिदी राखे मजा गरे होला।
त चुप लाग्न त, म चोर छु भने कस्तो कुरा गरे होला?
चोरेको भनेको मजाकमा राखेको राखेको भनेर भनेको के।
चोरेको भनेर छैन, लुकाइस्या छ हजुरले भने हो नि त अनि खालि मजाक मजाक होइन के।
मजाकमा राखे होइन दिजु, म त्यस्तो कुरा मजाक अहिलेसम्म मजाक गर्ला त भने हजुर कस्तो कुरा गर्छ? आकाशमा उड्यो कि धरतीमा छिर्यो कि भनिन्छ, अब मैले चोरेँ होला त भने कस्तो?
होइन, मतलब तिमी अब मजाक बेला बेला गरेर हुन्छ नि त,
होइन, म मजाक गर्छु, अरू दिनमा म प्र्याङ्क पनि गर्छु होइन।
कहाँ गयो होला त ल भन्छ न हजुर।
ल ठिक भयो, मैले यस्तो यस्तो गरेर उ गरेँ भन्नु, यहाँ दिजु बिरामी भइसकेको छ अनि म कहाँ त्यस्तो कुराहरू गर्ला र भने
दिस्यो अब।
कस्तो दिस्यो हो?
कस्तो तनाव हुन्छ यार, मलाई पनि झ्याउ लाग्छ यार।
म कहाँबाट दिउँ अहिले? अब मैले अनि हजुरले
हजुर भन्छिन्छ बाहिर पनि गएन, कोही आएन भन्छिन्छ, अनि गइस्यो कहाँ त?
त्यही त,
बारदलीमा गएको कि दिजु भने म चोरला त हजुरलाई चोर
त्यो सुनको डल्लो कि हिँडेर गयो होला त? हिँडेर जान्छ म यहाँ?
छ्या यतिसम्म
हिँडेर जाने कुरा त भएन अब।
ल मैले यत्रो भाइ, मैले भाइ छ म यहाँ होइसिन्छ, मैले आरोप लगाउन खोजे होइन बाहिर नि सिधा कुरा।
म त लास्ट रिस उठ्छ कसम। के हो यहाँमा छ कि?
हजुर आफै पनि सोध्छु कि यो हिँडेर जाने कुरा त होइन सुन भन्ने कुरा। मजाक गर्छिन् मात्र पनि मजाक लाज कस्तो कुरा के।
कि यहीँ थियो होइन अघिसम्म यार? आउनै नहुने रहेछ कि झ्याउ भयो क्या।
उहाँ सन्चो नभएर बोला त म यस्तो टेन्सन हुन के।
म त अचम्म लागेर
मैले अब दिदी बिरामी भइसक्छ भनेर आएँ, अब यार सुन त के चोरिदियो यार, सुन चोऱ्यो भनिन्छ, अब हजुर हरायो भनिन्छ अब।
म चोरेका भनेको छु, कहीँ राख्दै हो कि दिसे पो भनेको छु त, तपाईँले चोरे भन्नु भन्छ यार।
अनि अहिलेसम्म राख्यो होला त दिजु, कस्तो कुरा गर्छ? अहिलेसम्म राख्यो होला त भने मैले अनि यहीँ गएको कहाँ गयो, कोही मान्छे पनि आएन, आकाश छिर्यो कि धरतीमा कि हिँड्यो कि भन्छ। हजुर त मलाई नै चोर्यो भन्ला छ। अनि लास्ट रिस उठ्छ कि मलाई त्यस्तो गरेपछि। झन् दिजु बिरामी होइसिन्छ भनेर सामानहरू मिलाएँ। अब जिन्दगीमा हजुर आफ्नै घरभित्र चोर लाग्दा म अनि हजुर त आफ्नै मान्छे, आफ्नै आमा छु, मन परेपछि माग्ला बरु कहिले लाउला नि भने म भगवान्को कसम दिन्छु, मजा गरेको छैन कि।
त्यो कहाँ गयो त अनि त्यो? ल भन्छ नि त मलाई, ल भन्छु यहाँ गयो त भन्छु मलाई।
मलाई थाहा हुन्छ र दिजु, मलाई थाहा भएको भए त म यहाँ छ भन्थेँ होला नि त। अनि
उसले राखेको छैन होला, मैयाले राखेको छैन होला, अनि त हजुर होइसिन्थ्यो, हजुर भनिसिन्छ, अब हजुर भनिसिन्छ, कोही आएन भनिसिन्छ फेरि हामी बाहिर गएको बेला।
हामी त सँगै बाहिर गएको थियौँ त।
बार्दलीमा गएँ त्यति बेला आयो कि जस्तो लाग्यो मलाई कि।
त्यही पनि त यत्रो सुन छ भने कसलाई थाहा हुन्छ र भने भित्रको त्यो हजुर म झ्याउ लाग्यो बाहिर नि त्यो
मलाई त लास्ट रिस उठ्यो, कस्तो कुरा गर्छु कि यार, बित्थामा आएर रहेछु कि म त यार।
भन्न त अनि
यस्तो होला नि आउने पनि थिएन। यस्तो आफ्नो ग्रह दशा बिग्रिया बेला नलागेका नगरेका कुरा पनि आरोप लाग्छन् भन्थ्यो नि मान्छे, साँच्ची रहेछ।
आरोप होइन कि त्यो, मैले भनेको कहाँ गयो भने आरोप भन्छन् लाग्छ। अझ हजुर आफै हजुर पनि सोच्यो न, यहीँनिर त होइसिन्छ, म कसलाई भन्नु त अब गएर पल्लो रुमको मान्छेलाई भन्नु?
स्याहार दिजु हजुर डाइरेक्ट अनि कस्तो कुरा गर्छ त। म बादलीमा गएको थिएँ त्यति बेला लग्यो कि भनिरहेको छु, यताउतातिर खोजौँ बरु, मैले कहाँ लग्ला र भने म कहिले जिन्दगीमा हजुर लग्ने जस्तो लाग्यो बरु, त्यस्तो अवस्था पनि आएको छैन कि ताकि कसैको केही सामानहरू चोरेर लग्नु परोस्। जिन्दगीमा मैले कसैको केही त उठाएन हो किन भन्न।
कुन सन्चो थिएन र मैयालाई पनि बोलाएन नगरेर अनि त्यो सुन त कस्तो झ्याउ लाग्छ कि मलाई त साँच्ची भने।
कुरा गर्छिन्छ कि मलाई त लास्ट रिस उठ्छ।
ए बुढी यार भयो, लग्यो भने के गर्नु, के ल्यायो त?
लगेको छैन भन्दैछु अनि अघि इन्डाइरेक्ट रूपमा यस्तो उस्तो यस्तो उस्तो
म कसलाई भन्नु त, पल्लो घरकोलाई लिएर आऊ अनि आरोप कसलाई भन्नु त, उसै आरोप लगाइदियो अरूलाई, हजुरै होइसिन्थ्यो भित्र अनि।
कस्तो कुरा गर्छिन्छ कि दिजु भने किन लग्ला म त्यसरी? हजुर मजा गर्नु लाग्छ कि मलाई यार।
अनि कहाँ गयो त अनि त्यो, म कहीँको हात समात यहाँ गएर बाहिर गएर ल भन्छु न त कहीँको हात म।
अनि मैले चोरी कसरी भन्न सकिन्छ कि हजुर?
हजुर हजुर त होइसिन्थ्यो रुममा,
नै के आधारमा भन्छ हजुरले मलाई यस्तो भन्छु न?
अनि रुममा त हजुर त होइसिन्थ्यो, म कसलाई भन्नु त अनि?
कस्तो कुरा गर्छिन्छ कि आज आएर यार, बिरामी होइसिन्छ भनेर आयो हजुर मलाई सुनचोरी भन्छिन्छ।
अनि म कसलाई भन्नु त अनि म अब दिमाग खराब भएर हुन्छ, म कसलाई भन्नु? म कहाँ गयो त अनि भने सोध्नु परेन भने हजुरलाई।
कस्तो कुरा गर्छिन्छ कि यार।
कहीँतिर लग्यो कि?
लगेको छैन भने कि भगवान् किन लग्ला? म लगेको छैन बुढो कसम, मैले किन लग्ला? के दोष लाग्न लाग्छ दिन्छु भन्छु न, म किन लग्ला र भने लगेको छैन मैले।
नलगाए कोही आयो होला त लिन, कसैलाई फोन गरेर त भनेको थिएन मैले, म्यासेज त गरेको थिएन कि त आउनु हाम्रो घरमा कोही हुन्न अनि लग्नु मेरो।
त्यो कुरा गर्छिन्छ कि दिजु हजुर, मैले यस्तो कहिले गर्न सोचेको थिएन कि हजुरलाई कति मान्थेँ म। एकछिन म लुगा धुँदा मैले साबुन लगाएको लुगाहरू छोडेर दिजु बिरामी होइसिन्छ भनेर यसरी आयो, अहिले लास्टमा चोरे चोरे भनेर भनिन्छ। भयो कि ठिक छ, म लक्ष्य छैन।
कसलाई भन्नु त अनि, कसलाई भन्नु ल भन्छु न त।
ए भगवान्, म साँच्ची हो भने साँच्ची हो, पशुपति भगवान्को नाच साँच्ची मैले त्यो सुन चोरेकै छैन भयो।
हजुरले लग्छ
यस्तरी रोइरहेको छ दिजु, कहाँ लग्यो होला? जाउँ हिँड्यो, छोडिदेऊ,
कस्तो कुरा गर्छिन्छ कि यार।
रोएर हुन्छ,
छोड जाउँ हिँड्यो, जाउँ हिँड्छ।
भयो ल ल ठिक छ कि दिजु हजुर, ल
चोरले म चोर हुँ भन्छ त अनि, चोरले
ए छोडिदिन्छु क्या दिजु,
भयो भयो कि चोर चोर
म चोर हुँ भन्छ त नि।
रोक न, रोक, कुरा त क्लियर गर्नु पऱ्यो, चोरे जस्तो
नगर्छु भयो।
यहाँ बस्यो क्या भाइरानी, हजुर बस्यो न कुरा गर्छु भने यहाँ।
भाग्न किन लाग्छ?
के को कुरा गरेर म छोड्छु भने
अनि हजुरले नलगाएपछि कहाँ गयो? प्लिज मलाई दिएर गइसक्यो, म धेरै किचकिच टाउको दुख्यो।
म कहाँबाट त्यो कस्तो कुरा गर्छु हेर्छु न।
म यस्तो हेर्छु, मैले आफू यस्तो कहिले जान्दा पनि जानिनँ, मैले कहिले यस्तो गरेको पनि छैन, म यस्तो गरेको हेर्न पनि सक्दैन। झुट चोर भन्ने चिज मलाई प्लिज दिएर गइसक्यो।
मैले लगेकै छैन भगवान्को कसम कि दिजु, छोड्छु उता गइसक्यो,
कसले लग्यो कसले लग्यो होला नि ल भन्छु न त हजुर पनि।
यस्तरी रोइरहेको छ नि, कहाँ लगेर गयो होला? हजुरले पनि भयो
छोड्छु भने के
नगइसक्यो भने यहाँ दिएर गइसक्यो भने
म
भयो, छोडिदियो, जाउँ।
प्लिज।
कहाँबाट दिएर जाउँ? ल चेक गर्छु, ल गर्छु मलाई, ल जहाँ गर्सिन्छ गर्सिन्छ, कस्तो कुरा गर्सिन्छ ल,
अब म चेक गरौँ भन्दा नि आफै दिएर गइसक्यो, म चेक सेक केही गर्दैन मैले। थाहा छ त क्लियर गर्ला नि त, क्लियर भन न।
छोडिदियो बाबु, रोक न एकछिन, मलाई भन्न यस्तो हजुरले लास्टै गर्छ क्या दिजु, मैले नि यस्तो होला हजुर यस्तो गर्छ होला भन्ने सोचेको थिएन क्या।
कस्तो यस्तो गर्छ होला मैले नि, हामी कोही थिएन तँलाई त थाहा छ त नि, सँगै गएको थिइस् त पनि, मैया पनि मसँगै गइसक्यो अनि।
यस्तरी रोइरहेको छ अनि उसले चोर्यो होला त भने कस्तो कुरा गर्छिन्छ
अनि के चोरले म चोरेर हाँस्छ त नि?
कस्तो कुरा गर्सिन्छ कि दिजु।
हजुरले त? अब उसलाई चोर भन्नु र मलाई चोर भन्नु एउटै त हो नि।
हजुरले लक्ष्य अब म त भन्दैन, अब जे गर्छु जहाँ राखेर आइसु जे गर्छु हजुरले लक्ष्य अब।
मलाई थाहा छैन, मलाई कसैको सुनको ग्यारेन्टी ल्याएको छु मैले, उता गइछु रिस उठ्छ।
यहाँ आइसक्यो हजुर, यहाँ आइसक्यो हजुर,
छोड्छु कि दिजु, कस्तो कुरा गर्सिन्छ कि के आउनु, के कुरा गरौँ म?
यहाँ आइसक्यो। बस्यो न कुरा गर्छ एकछिन त्यो, नत्र कहाँ गयो त्यो सुन? के कुरा गर्ने कहाँ छ त्यो सुन दियो भने,
मलाई थाहा छैन भने मलाई जानिदिन्छु कि मलाई दिमाग खराब भइरहेछ।
सुन बिर्स्यो भने भाइरानी मलाई रिस्न उठाइसक्यो, खालि दिनु मुड मात्र अफ नगराइसक्यो।
सुन दिस्यो म लगाएको छैन कि दिजु,
उति लगाएको छु भनेर उ गर्छ्यो, मलाई मुड अफ नगराइसक्यो मलाई खालि।
यस्तरी रोइरहेछ दिजु, हजुर कस्तो कुरा गर्छिन्छ?
हेर्छु न बुढो
अघि उसले लग्यो होला भने जा भयो हजुरको सुन।
म कसलाई भन्नु भन्न, त पनि त यहीँ थिएँ खै यहाँ आइसक्यो।
छोड्छु मलाई भयो, छोडिदियो।
ए दिजु कस्तो कुरा गर्छिन्छ यार, चोरै भन्न लाग्छ त हजुर त हामीलाई त यार।
मैले अब कसो सुन हो जस्तो कुरा हो नि त, कति पाइ पाइ गरेर जोडेको हो नि त, त्यसै कसैले मागेर ल्याएको होइन नि त। अनि मैले
मैले कसम प्रमिस दिन्छु होइन हजुरलाई, मैले आफ्नो दिजु जतिको मानेको थिएँ कि, तर अङ्कलको छोरी भए पनि होइन मेरो दिजु जतिको मानेको थिएँ कि,
छोड्छु कि भयो, आइसो भयो, आइसो भयो,
मानेको त आज देखाइहाल्यो त। अब
तर हजुरले आएर यस्तो दिनमा यस्तो समयमा हजुरले नाता टुङ्गाइसिन्छ भनेर सोचेको थिएन।
आइसो कि भयो, भयो छोडिदिन्छु, आइसो भयो।
रोक न, के को भयो भयो?
यस्तो जाब एउटा कति हो एक
के चोरे जसरी भाग्न लाग्छ त तिमी त? अनि पहिला कुरा गर्न देऊ न, भन्न परेन? चोरे छोरो तिमीले वास्तवमै चोरी बाजी लाएर जानलाई आज आएर दिजु हजुरले यस्तरी नाता टुङ्गाइसिन्छ भन्ने कुरा चाहिँ मैले सोचेको पनि
अनि किन बस्नु त अनि जति बेला पनि चोर।
अब न त तिमीले नै टुङ्गायो, आयो बिरामी भनेर बोलाएको थियो, राम्रै बरु खानापिना
थिइनँ। ठिक छ,
खल्ती पनि चेक गर्छ, लिसे ब्याग पनि चेक गर्छ।
बनाउला खाउँला भनेर।
यस्तो सोचे पनि थिएन क्या मैले त जिन्दगीमा। म किनिदिउँला क्या दिन्छु, आफ्नै दिजु उइसिन्छ होइन, बरु दाइको होला।
यो के हो त अनि?
हिँड यहाँ आइस्यो,
भगवान कसम बुढो, भगवान कसम मजाक नगर्सी दिन्छु हजुरले हाल्छ होला भगवान।
यो हिँडेर गयो होला यहाँ। ल यो हिँडेर मैले हालेर पाएको छु म, यस्ता काम मैले गरेको छु।
यहाँ थियो यो यहाँ थियो सिजु, यहीँ थियो, यो यहीँ थियो।
यो हिँडेर जाला यो ब्यागमा।
यहाँबाट निकालेर दिस्यो मेरो हातमा।
अनि हजुरले ब्याग फाल्छ अनि मैयाकै अगाडि
हेर्छु हजुर
भगवान कसम दिन्छु मैले हाले होइन, भगवान कसम,
गरेको छु मैले। हजुरले हालेन, हजुरले हालेपछि हिँडेर गयो त नि।
भगवान कसम मलाई थाहा छैन, मैले हाले होइन, मलाई थाहा छैन, खोइ मलाई हाले होइन है त्यहाँमा।
यो बाहिरको मान्छे आयो त यसमा हाल्नु होला कि? बाहिरको मान्छे आयो त चोरेर बाहिर लगेर जानुपर्ने, हजुरको ब्यागमा हाल्छ?
के गरे दिदी यस्तो तैँले पनि?
भगवान कसम बहिनी मैले हाले होइन दिजु, विश्वास मान्छे मैले हाले होइन। यहाँ थियो र मैले त देखिनँ त।
खोइ यहीँ त थियो। अनि ल मैयालाई सोचेर मैले निकालेको कि मैया?
त्यहाँबाट निकालेर हाल्छौ, त्यहाँबाट निकालेर हाल्छौ, त्यहाँबाट निकालेर दिस्यो मेरो यता।
भगवान कसम बुढो मैले हालेन।
अब भन्छु त्यसमा अब के भन्छु, के भन्नु छ ल भन्छ त।
बरु म किनिदिउँ कि भन्ने यार, यस्तो बेइज्जत गर्छ यार।
आफ्नो ब्यागमा छ, मैयालाई सोध्छु न त ल।
कस्तो किनिदिने, मैले हाले होइन भने त
कहाँबाट आयो त त्यहाँ? अनि
मलाई के थाहा, दिजुलाई थाहा होला नि।
दिजूलाई कसरी थाहा होला ब्याग तिम्रो? हामी सबै बाहिर गएको थियौँ, म त उल्टो दिदीसँग रिसाउन गएको।
अनि सँगै गएको थिएँ म त।
बेइज्जत किन गर्छौ यार?
बेच ल कहिले छोरे ल तिमीहरूका शाखा सन्तान बस मसँग पनि नबोल्नु।
छिटो गइसक्यो पछि।
गाइस, आजको प्र्याङ्क
ओइ बाबु, ओइ
छोडिदियो भने
अरे प्र्याङ्क गरे क्या, प्र्याङ्क दिजूको प्लान हो, मेरो होइन भने।
यहाँ आइसक्यो, मान्छे हेर्दा चिन्ता आउँछ क्या मलाई, के भन्नु जाने क्या।
प्र्याङ्क गरे भने प्र्याङ्क भिडियो बनाऊ कि मान्छे हेरिरहेको माथिबाट प्र्याङ्क गरे भने दिजूको प्लान है, मेरो होइन।
यहाँ आइसक्यो, यहाँ आइसक्यो, म भन्छु। यहाँ आइसक्यो,
माथि गएर कुरा गर्छ, आइसक्यो माथि गएर भन्छ। ल माथि
कभी कभी होता है ऐसा।
प्र्याङ्क गरेर कसरी प्र्याङ्क गर्छु हजुरले? मोबाइल बिग्रियो भन्छ होइन, अब हजुरले सोचिसक्यो दिदीले
हजुरले हामीलाई गर्नुहुने, हामीले हजुरलाई गर्नु नहुने। बाफरे, कस्तो लाग्यो, कैसा लगा मेरा मजाक?
ब्यागै फालेर गइदियो है।
भयो कि
नर प्र्याङ्क भनिराख्न पनि रोइराखेको
मलाई
मजा गरेको यार,
छु त।
त यस्तो भयो साँच्ची,
सरी यार, मेरो भाइ रानी त्यस्तो गर्छौँ होला त। अनि हजुरलाई मोबाइल बिग्रिएछ भनेर अनि
अनि दिदीलाई पैसा चोर त्यत्रो 10-10 हजार पैसा चोरको आचिरहेको थिएँ।
म त यस्तो भयो नि त, अनि म त साँच्ची यस्तो भयो क्या।
अब रिभेन्ज भनेको के हो त होइन?
अहिले नि मुटुले कस्तो काटिरहेछ।
अनि रिभेन्ज प्र्याङ्क हो कि हामी सबै तिनटैले मेरो सरी सरी सरी
रिभेन्ज गरेको सरी। तर मलाई विश्वास छ मेरो भाइ रानी त्यस्तो गर्छ होला भन्ने त्यस्तो मलाई छैन नि त। मैले मजाक गरेको, नरिसाइछ, नदुख मान्छ ल।
म त जिन्दगीमा बरु भोकै मर्छु, नाङ्गै मर्छु, चोर्दैन यस्तो।
तर मजाक प्र्याङ्क गरेको के, प्र्याङ्क गरेको।
म त साँच्ची यस्तो भयो नि, मजाक त हो, मलाई कस्तो अहिले रुन आइरहेको छ कि त्यस्तो कुराहरूले।
अनि भाइलाई पनि हामीले जब यति फकाएर हाम्रो उसमा इन्भल्भ
सरी के सरी।
हजुर पनि हेर्छु न खालि
गरेको, हामीले इन्भल्भ गरेको उसलाई ऊ भएन भने त हजुर पत्तै सिन्थेन। हामी दुइटालाई त एकैछिनमा थाहा पाइहाल्छिन्थ्यो।
त प्र्याङ्क त नगर्नु पर्ने नि दिजु, अनि चोरै।
हजुरले चाहिँ पैसा चोरेको प्र्याङ्क गर्नुहुने, हामीले चाहिँ कुरा काटेको प्र्याङ्क, हामीलाई त्यस्ता मेकअप गरेर बेइज्जत गर्नुहुने होइन।
अनि दिदीको मेकअप गरेको
हामीले के गरेर गोल्ड चोर भनेको।
अनि तिरोको सम्झाइदियो।
यिनीहरूले होइन यो प्र्याङ्क यति फेक जस्तो तिमी फर्स्टमै थाहा पाउँथ्यौ के। यो सब मैले लास्टमा चाहिँ मोडिफाई मैले गरिदिएँ क्या।
अँ हो।
दिजूको फोन बिग्रियो, व्हाइट डिस्प्ले आयो, तिम्रो फोन तिमीसँग छ, दिजूको फोन छैन।
मलाई विश्वासै लागेन थिएन अनि
यदि तिमी त्यो नभने भए तिमी ठ्याक्कै थाहा पायो, बिचरा गाँजोले बिग्रेको ठैबर।
होइन होइन, मेरो भाइले पनि त्यस्तो कहिले पनि गर्न सक्छ। मलाई थाहा छ, हामी त गहनी चुडी पनि लाउने खाने मान्छे हो बरु होइन, त्यस्तो गर्छिन्न।
भए भए नरो,
तर केही छैन, I'm really sorry guys.
होइन भइहाल्यो कि म त विश्वासै लागेन कि, मतलब कि हजुरको के मोबाइल बिग्रिएको छ, अनि फेरि उहाँको मोबाइल पनि हातमा छ, मेरो मोबाइल पनि हातमा छ, अनि कसरी त्यो सोचेन कि मैले त यस्तो भयो नि।
त्यही त हो नि प्र्याङ्क, त्यही भएर त प्र्याङ्क भयो।
त्यसरी त प्र्याङ्क गर्ने हो।
मेरो फोन हातमा भए त पत्तै चिन्थेन नि त। हजुरको फोनबाट गरेको भए त हजुर एक सेकेन्डमा।
यस्ता मिलेर उता गइस्यो गाइस,
एकचोटि फेरि रोइदिउँ न त एक दुई आँसु।
उता गइस्यो कि छ्या पाइदिएँ।
गाइस, मेरो भाइले पनि त्यस्तो कहिले पनि गर्न सक्छिन्न।
Sorry guys, this is prank. यसलाई भन्छ प्र्याङ्क होइन, वास्तविक प्र्याङ्क भनेको यो।
हामीले रिभेन्ज लिए, we are success.
कस्तो हुँदो रहेछ प्र्याङ्क गर्दाखेरि, रुँदाखेरि कस्तो हुँदो
आज कस्तो लाग्यो आज?
अब कसैलाई आजदेखि मेरो अन्तिम प्र्याङ्क हो, म साँच्ची कसैलाई प्र्याङ्क गर्दिनँ।
रहेछ वास्तविक?
यति धेरै चित्त दुख्दो रहेछ।
कस्तो हुँदो रहेछ?
अब मलाई चाहिँ धेरै चित्त दुख्यो, मलाई फिल भयो साँच्ची, साँच्ची फिल भयो आज चाहिँ यस्तो गाह्रो हुँदो रहेछ भनेर।
थाहा भयो आज बल्ल।
ल ल ल।
We are success हामी चाहिँ होइन मैया, we are
छोड्छु कि अब।
So, hello guys, thank you so much for watching this video.
success.
Keep loving and keep supporting and do subscribe for new video. Bye bye.